Ai ankan Kirat Rai Mundhum Studio da ankan चाहिँ तुइन झाराक आन्कानो मोदा दिवा चाहिँ मोदा कोपा आइ ओदा चाहिँ बुबु याङ। आन्कानो Bhutanese Kirat Rai Organization of America दा ओदा इरी टेन्डाओ आन्कानो चाहिँ दुवाङमी, आन्कानो दुवाङमी, हाङख्वामी, दिवामी चाहिँ आइ आन्कान चाहिँ ओदा आन्कानो ओको किरात मुन्दुमदा चाहिँ आइ तुइन झाराकलाई उनका दीर्घालुन सुच्चा डाङका चाहिँ तुम्लाङ्गे सेवा। आइ ओ काचे पेन्डा चाहिँ ओको काचे किरात मुन्दुम स्टुडियोदा चाहिँ साइनुनुत झाराकलाई। र यो हाम्रो एउटा किरात मुन्दुम स्टुडियोमा आज हामी जमघट भएको छौँ र हजुरहरू फेरि पनि हजुरहरूलाई एकदमै स्वागत गर्न चाहन्छु।
हजुर।
र आज हामी उपस्थित हुनुको कारण हामी किराँत राक्दुङसाहरूले आफ्नो रीतिरिवाज, धर्म, संस्कृति, परम्परालाई संरक्षण र संवर्धन गर्दै आएका छौँ। र आज हामी हजुरहरू समक्ष एउटा आफ्नो संस्कारप्रति भलाकुसारी गर्नेछौँ। हाम्रो आफ्नो किराँत राक्दुङसाहरूको चाहिँ रीतिरिवाजहरू, संस्कार संस्कृतिहरू छ हाम्रो पिता पुर्खादेखि मानिआएको। आयो माङ मोको रीति हिली थाप्सुङसी आयो माङ आन्कानो रिद्धुम थेर्धुमसी साकुदुङ दिवाङदुङ डाङका नै लिसाओ याङा रहेछ भने आइ आन्कानो दिवा, आन्कानो पापा, आन्कानो कोपा, आइ आन्कानो बुबुलाई चुकुफेङ ताचाफेङ भन्दै आजको हाम्रो शीर्षक रहेको छ, हामी आजको हाम्रो यो पहिलो कर्म हामी राख्दछौँ। हाम्रो नवा शिशु जन्मिँदा, नवा बालक जन्मिँदा चाहिँ हामीले गर्ने एउटा पहिलो कार्य हाम्रो परम्परा अनुसार, हाम्रो रीतिरिवाज अनुसार चाहिँ कसरी हामीले नवा शिशुको न्वारन नामाकरण गर्छौँ र हामी यसलाई अलिकति छलफल गर्छौँ। यता पापाबाटै, दिवाबाटै सुरु गर्न चाहेँ।
ल, हुन्छ। अब सबैभन्दा चाहिँ अब हामीहरू जमघट भएको आधारमा एउटा दुईवटा जाने जति कुरा म पनि यहाँ राख्दैछु।
ज्यू पापा।
र ngaपाहरू हुनुहुन्छ, माङ्साहरू सबै। र यो हाम्रो अहिले जस्तै पनि हामीहरू एउटा संस्कारमा, राक्दुङसाको संस्कारमा हुर्केकोले जानी नजानीमा पनि कर्म त गर्नै पर्यो।
एकदमै।
कर्म त गर्नै पर्यो। कर्म नगर्दा त त्यो हामीहरू राक्दुङसाको आधारमै आइएन भने अब पहिला कुरो चाहिँ नानी जन्मेछ अरे, हामीहरू जन्म्यौँ। हाम्रो मामा पापाहरूले हाम्रो न्वारन गरिदियो।
हाम्रो चाहिँ पहिलो कर्म।
पहिलो कर्म, पहिलो। जस्तै पनि अब मलाई मेरो पापा आमाहरूले नचोखेको भएदेखि म राक्दुङसै हुन्थिनँ। अनि त्यो नचोखाएको भएदेखि मेरो पापा मामाको घरमा आएर त उसले केही खान्थेन।
हेर्नु है। अनि त्यो चाहिँ पहिला न पहिला त्यो न्वारान गर्नुपर्छ सबैभन्दा पहिले, अनि मात्रै दसमा चलियो।
सबैभन्दा पहिले चाहिँ यो राईहरूको किरावा छारको मात्रै हुन्छ कि अरू जात जातिहरूको पनि?
यो माग्छ, यो सबै जातको हुन्छ आफ्नो आफ्नो नियमले, त्यो चाहिँ गर्नै पर्छ। जतै मानवता जति छ नि, यो तेरो मेरो हाम्रो उसको होइन। यो न्वारान गरेन भने त्यो जुन समाजमा छ तिनीहरू बाहिरिन्छ,
त्यो चाहिँ चल
चल्नुपर्छ,
एकदमै। अब नौरान नगर्दा चाहिँ त्यो चाहिँ अचलै हुन्छ त्यो चाहिँ, जुनै जात जाति सबै।
अचल अचल हुन्छ। जसले जात जात उनीहरूको अब समाजभित्र जस्तै भयो यो छेत्री बाहुन भयो, टाकटुकै, अब लिम्बूहरू त हाम्रै उसमै परिहाल्छ, यो भोटे दानव दनुवार टाकटुकै गर्छ है, टाकटुकले गर्छ है। यो चाहिँ उनीहरूको नियमले नानीहरू जन्मेपछि 9 लाख किराँतहरूले गर्छ,
अब 9 लाख किराँत 10 लाख डुम भन्छ।
तर अब आफ्नो आफ्नो नियमले गर्छ गर्नु चाहिँ।
हजुर।
तर त्यो गरेन भने चाहिँ मान्छे गनिँदैन भने यो न्वारान गर्नु जेठो कर्म है हाम्रो। त्यसमा यति हो कि बरु अरू समयमा भेला हुनु नसकौँला हाम्रो समाजहरू, न्वारानमा चाहिँ जसरी पनि पुगेकै हुनुपर्छ। 10 जना जस्तो चाहिँ मान्छे हुनुपर्छ, भला पञ्च हुनुपर्छ।
भला पञ्चा हुनै पर्यो होइन। उहिले मैले सुन्दा त नौरान अब हुनु चाहिँ खालि छोरी मान्छे मामा खालहरूले मामा खालहरूले मात्रै पो मैले चाहिँ यसो देखेको सुनेको थिएँ।
यो त्यो त
तर पाप्पा खाल चाहिँ अब दिवा कोपा खाल चाहिँ भेलिनु हुन्थ्यो कि हुन्थेन?
होइन, त्यो त अब त्यो चलन त्यस्तो थिएछ होइन।
हजुर।
तर अब भरे यस्तै यस्तै कुराहरू सोधपुछ गर्दा त छोरी मान्छेहरूले अब मामा खालले त कसरी पो त्यसको उत्तर देला, जवाब देला। त्यहाँदेखि भएन। हाम्रो भुटानमा पनि जस्तै हाम्रै ठाउँ हाम्रो जन्मभूमिमा पनि त्यही थियो नि चलन। पछाडि के भयो भन्दाखेरि चाहिँ अब दुई तिनजना छोरी मान्छे आएर ल आज चोख्याउँ के यताउता भन्छ, अब छोरा मान्छे त्यताबाट छैन, कसरी के गर्यो, के भनेर चोख्यायो, त्यो पनि एउटा त्यहाँ कुरा त अप्ठ्यारै पऱ्यो नि। अनि अब त्यो चोख्याउँदाखेरि जस्तै पनि एउटा हामीले त्यहाँ यसो दुबो पाती सबै त्यहाँ सामानहरू भेलाएर राखेको छौँ। अनि अब त्यो नानी कहाँ थियो, कसको पेटमा थियो, कसरी जन्मियो भन्ने ससी आउनुपर्ने रहेछ त्यहाँ।
अच्छा।
हेर्नु है अब। अनि कुन पाछा हो, सामेत कसको, कुन सामेतको पेटमा चाहिँ बसेर अहिले झऱ्यो आयो भन्ने नियम हुन्छ।
सामेत के हो पेटमा आयो।
बोली त्यो सोध्ने बुढोपाकाहरूले चाहिँ त्यो गर्नुपर्ने रहेछ। त्यति बिना त अब ल है जन्म्यो है नानी भन्नु बित्तिकै कुन पाछाको जन्म्यो जन्म्यो, कुन पाछामा आयो, कुन सामेतको कोखमा आएर यो पाछामा आयो भन्ने चाहिँ त्यो हुनुपर्दो रहेछ। त्यहाँदेखि त्यसरी अब सुम्दिङमा को पासमा थियो। अब त्यहाँदेखि अब जस्तै एउटा सामेत पाछाको छोरी त अब बिहा गरेर ल्याएको छ, उसको सामेत हुन्छ, उसको पेटमा
हजुर। मामाको सामेत हुन्छ।
सामेत हुन्छ, पेटमा आएर बस्यो। त्यतिन्जेल अब नजन्मिन्जेल त उता सुम्दिमाको सबै कुरो उसले नै त्यो बच्चालाई गरिरहेको छ नानीलाई।
साथमा रहेको थियो।
अनि जब जन्म्यो पृथ्वीमा मान्छे देख्नु पाइयो नि। अब त्यो पेटभित्र त मान्छे थियो कि के थियो कस्तो थियो त्यो नि।
त्यहाँ चाहिँ जब जन्मियो नबालक त्यहाँदेखि चाहिँ त्यो चाहिँ अब मनुखेको पासमा चाहिँ सुम्निमाले चाहिँ
पासमा दियो। अनि अब यो पाछाको कुङकुङबी चाहिँ अब कति 9 महिना बसेको छ।
गर्भमा कोखमा
मुखिम चाहिँ आनेको चाहिँ धरतीमा यो भनेपछि झऱ्यौ, अब धरतीमा झऱ्यौ। आजदेखि चाहिँ हस् मुमा मुमा चाहिँ है भनेर चाहिँ मान्छे भयो है आजदेखि भन्नु पऱ्यो त्यहाँ नानीलाई।
अच्छा अच्छा
त्यहाँदेखि अनि गर्ने कर्महरू चाहिँ अनि 10
त्यतिखेरै होला होइन, अब थर पाछा पनि त्यतिखेरै दिनु पर्यो उसलाई,
त्यति। अनि कसको अब कुन पाछामा आयो त भन्दा यो पाछामा, यो
यो सामेतमा रह्यो है। अब तिमी मानव भएर आयो,
सामेतमा
सामेतबाट यो सामेतमा आयो है, तिम्रो यो हो पाछा सामेत, यो छोरी मान्छे भने यो तिम्रो सामेत, छोरा मान्छे भने तिम्रो यो।
अब आयो
अब जस्तै पाछा चाहिँ यस्तो
यो पाछाको यो सामेत।
सामेत।
यो चुलामा आयो है तिमी
सामेतबाट चाहिँ भन्नै पर्यो।
हजुर,
भनेर चाहिँ
मानव जन्मेपछि कर्म पाउनु पर्दो रहेछ भनेपछि अब कर्म बिनाको मान्छे भइयो।
त्यहाँदेखि त्यति भनिसकेपछि चाहिँ अनि 10ले त्यो दुबो पाथी सर्नु पर्यो, यताउता सबै चोख्याउनु पर्यो।
कर्म पाउनु पर्यो, पर्दो रहेछ नि।
अच्छा
चोख्याएपछि अनि फेरि अनि अब त्यो छोरी मान्छे भए पनि छोरा मान्छे भए पनि उसको नियमअनुसार यसो साया उठाइदिनु पर्यो।
उठाउनु पर्यो।
10 चाहिँ त्यतिबेला चाहिन्छ।
अच्छा अच्छा।
अनि
एकछिन ल, यस्तो गफमा चाहिँ नि सबैजना बिस्तारै पालै पालो पालै पालो गफ गर्दाखेरि चाहिँ अलिक अब पापाले मात्र धेरै बोल्नु भएन, अलिक सबैजनाले ल त्यसो गरौँ, त्यसो गर्दाखेरि सबैको हुन्छ। होइन भने दुर्गा बोले पुरा यता पापालाई पनि राख्ने, यता कर्णबुलाई पनि राख्ने ल।
अहिले मैले बिचमा गजामजुङ पनि पारेँ कि।
होइन ठिक छ ठिक छ, त्यो यो भनेको सबैजना बोल्ने गफ गर्ने हो नि त, छलफल गर्ने हो नि त। त्यो भएर सबैजनाले पापाले अलिकति भन्ने, बाउले अलिकति भन्ने, पापाले फेरि अलिकति भन्ने, सबैले पालै पालो गरेर पापाले पनि अरूलाई पनि समय दिने, सबैले बोल्नु त बोल्ने हो, किनभने यो त अब हेर्ने कुरा हो नि त।
होइन
एकजनाले मात्र भन्दा त एकजनाको मात्र यो भयो, तर सबैजनाले
कुरा चाहिँ अब फेरि यस्तो हुन्छ नि त, बोल्दै जाँदाखेरि त अलिकति तुर्नु पनि पर्छ। अब एकजनाले अलिकति बोल्यो, कता फेरि के बोल्यो भने जस्तो हुन्छ, अलिकति तल नटुङ्गाइ त फेरि अर्कोमा सार्दा पनि।
तुरुङ तुरुङ लाग्छ। अनि
तर अलिक छोटकरीमा चाहिँ
ठिकै छ।
अब ल
ल ल ठिकै छ ठिकै छ, होइन होइन ठिकै छ ठिकै छ, यसलाई त
ल फेरि स्टार्ट गर्छौँ नि त, होइन?
अब त्यो
काटेर निकालेर फाल्नु त पारिहाल्छ नि।
ए अब होइन, त्यसो भनेपछि अब नानीलाई चाहिँ पहिले अब शिशुलाई न्वारन अब बुढापाका अब यता पापासँग मामासँग सबै बसेरै अब नानीलाई चाहिँ अब नामाकरण गर्ने, अनि अब त्यो चुलाबाट चाहिँ मानौँ अब सुप्तुलुङलाई देखाएर त्यहाँदेखि साया चाहिँ नानीको पनि उठाउनु पर्ने रहेछ एकदमै।
हजुर
अनि त्यसो गर्दाखेरि यसरी नै साया उठाउँछौँ हामी नानीको। र त्यस पछाडि भनेको हामीले केही चुलाबाट चाहिँ हामीले केही उहाँलाई आशीर्वाद मागिदिनुपर्छ कि त्यसरी पर्छ पर्दैन? यता हाम्रो पापाबाट।
हजुर
त्यो भनेको चाहिँ अब कस्तो भने अब चुलाइबाट त पर्दैन नै होला त्यसरी जस्तो लागेको छ। जति पनि त्यहाँनिर साया उठाइदिनु पर्छ, त्यही नै अब एउटा केही राखेको नियमहरू रीति अघि उहाँले नै भने जस्तोहरू के के त राखेकै हुन्छ त्यहाँ, राखेर मात्रै त्यहाँ त्यसरी पुकारिन्छ, त्यसरी बोलाइन्छ अनि साया उठाइन्छ। त्यसरी उसको चाहिँ आज यस्तो पाछामा चाहिँ आज आउनुभयो, आएको हो, आएको छ, यो चाहिँ यो पाछाको हो, यो सामेतको है तिमी चाहिँ भनेर अब भनेर त्यहीँबाट साया उठाइदिनुपर्छ उसको चाहिँ। त्यसरी नै अब सबै जोरीपारी नलागोस्, त्यसरी नै राम्रो भएर आएको छौ। त्यसरी नै अब उहाँ त अब एउटा सुम्दिमाले त्यसरी नै एउटा पठाएको एउटा ऊ चाहिँ हुन्छ। त्यसरी अब छ, अब जाउँ भनौँ, छोरा भए छोरी भए पनि त्यसरी नै। अनि छोरीको पनि त्यही सामेतबाट, छोराको सामेत के छ त्यही सामेतबाटै नै साया चाहिँ उठाइदिनु पर्छ उसको। त्यसरी नै।
अच्छा, भनेपछि नौरान हामीले जन्मेको चाहिँ खासै कति दिनमा चाहिँ हामीले नौरान चाहिँ ठेट छोरा या छोरी भए पनि नौरान चाहिँ कति दिनमा चाहिँ हामी गर्छौँ?
त्यो त छोराको
अब यो
यो चाहिँ छोरीको 3 दिन पनि भन्छ, छोराको 5 दिन।
7 दिनमा, 5 दिन, 6 दिन, 7 दिन, 6 दिन,
तर खासमा अहिले चाहिँ 5 दिनमा
तर
चाहिँ ठिक हुने रहेछ हौ।
पहिले चाहिँ अब हाम्रो
5 दिन
5 दिन चाहिँ
पिता पुर्खाहरूले अब चलाउँदै आउनुभएको चाहिँ छोरीको 3 दिन, छोराको चाहिँ 5 दिन।
हजुर, त्यो पनि हाम्रो के एउटा राख्दुङ सरको यस्तो छ कि अब त्यस्तै अप्ठ्यारो परेर कुनै कारणवश त्यहाँ चोखाउनु छिटै पर्यो, चाँडै पर्यो, त्यो कुनै काम कुरो अब शुभ कार्य अशुभ कार्यहरू केही हुन्छ होइन, शुभ कार्यहरू गर्नु त्यो चाहिँ रोकिने पर्यो। अब सुतक भयो नि त, अब सुत्केरी भएपछि त 4 दिन 5 दिन 2 दिनको सुत्केरी 5 दिनको सुत्केरी हो त्यो।
भने चाहिँ अलिक
अब त्यो सुत्केरी त नचोखाइकन त उता कार्य अर्को गर्नु भएन, त्यो रोकिने पऱ्यो भने 3 दिनमा पनि भएको चाहिँ मलाई चाहिँ थाहा
चल्दैन।
नभए चाहिँ अनिवार्य भनेको छोरा या छोरी 5 दिन 6 दिनमा गर्दा मजाले हुन्छ नि।
छ। हजुर हजुर, 5 दिनमा हजुर
खासै त 6 दिन 7 दिन छोराको र 6 दिन छोरीको भन्छ नि, भन्नु चाहिँ भन्थ्यो।
हुन्छ। तर यस्तै पऱ्यो भने चाहिँ यहाँले 3 दिनमा पनि हाम्रो चाहिँ
त्यसरी पर्दा चाहिँ 3 दिनमा पनि हुन्छ, त्यो चाहिँ हुन्छ, त्यो चाहिँ
अब कोही बेला शिशु नानी अब दुख बिराम होला होइन, नयाँ।
चोखायो, अरू चिन्ताचार गर्नुपर्ने होला होइन, अब अरूको उपकार गर्नुपर्ने भने बिमारी होला होइन, त्यस्तो भयो भने हामी 3 दिनमा पनि
अच्छा,
चोखाउँदा हुन्छ।
चोखाउन चाहिँ सक्छौँ।
अब यो चाहिँ नि अब हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि अब हाम्रो सुप्तुलुङमा भनेको सुप्तुलुङ अब पापा अब नायुमा हाङख्वामा अब हामी के अरे अब हुन त आफ्नो आफ्नो राईले आफ्नो आफ्नो जात जातिले विभिन्न प्रकारले पुकारिँदो रहेछ होइन सुप्तुलुङलाई। तर सुप्तुलुङमा चाहिँ अब मैले यसो अन्दाज गर्दा सुप्तुलुङ अब दिवा कोपा पापाहरूले हाम्रो जुन पुर्खाहरूलाई पितृहरूलाई बोलाइन्छ सुप्तुलुङमा, त्यो पितृहरूले त देखिरहेको हुन्छ नि त होइन त। हाम्रो शिशु अब नौरानमा नयाँ मान्छे चाहिँ अब त्यो घरमा भित्रिँदैछ भने यदि सुप्तुलुङले त पक्कै पनि पितृहरूले त देखेको हुन्छ नि, देख्छ नि त्यो नयाँ मान्छे चाहिँ भित्रिँदैछ है आज यो घरमा भनेर
हजुर,
त्यो चोखाएको
होइन। अनि उहाँ पितृहरूदेखि पनि त चोखाएर त एउटा ल है पितृहरू आजदेखि चाहिँ हाम्रो घरमा चाहिँ यो सामेतको यो फल्नाको चाहिँ नाबालक चाहिँ छोरी अथवा छोरा मान्छे चाहिँ हामी यो हाम्रो चुलामा आउँदैछ है भनेर त।
हो त्यो भनेर त्यो त्यहाँ छर्किएर त्यसरी चोखान्छ नि, त्यतिखेर हो त्यसो भन्नु चाहिँ मिल्छ हो, त्यसरी त्यहाँ भन्दा हुन्छ त्यो।
यो सबै भन्दाखेरि चाहिँ माछाले भने जस्तो
हजुर।
त्यो आफ्नो हुलुहरूलाई बोलाइ ओरी त्यहाँनिर अब जब चोखाएपछि उसको आशीर्वाद दिने बेला भयो नि, हामीले साया उठाउने बेला भयो, त्यति बेला चाहिँ अब त्यो हुलुहरूलाई त्यो अघि छर्क्यौँ ओऱ्यौँ चोख्यौँ, नभए जुठो हुन्छ।
दिने बेला
त्यो जुठोमा बोलाउनु पनि भएन हुलुलाई,
त्यो मिल्दैन।
भएन, त्यो चाहिँ अब पहिले चोखाउनु पर्यो त्यो चाहिँ।
पहिले चोख्याउनु पर्यो। अनि त्यसो गरेर साया उठाउने बेलामा चाहिँ त्यो हुलुहरूलाई ल है आजदेखि या त छोरा या छोरी यस्तो आएको छ, बढेको छ, आशीर्वाद देऊ तिमीहरूले पनि, सबैले साया उठाइदिउँ है, अब हामीहरू उठाउँदैछौँ पञ्च बसेर भनेर चाहिँ त्यो कराउनुपर्छ हुलुलाई।
छोरी
ल आजदेखि चाहिँ हाम्रो भला पञ्चा होइन, ती त्यसरी नै हुन्छ नि है।
हजुर,
हजुर हजुर।
त्यसो गरेपछि चाहिँ त्यो गरेपछि त अब लु मेरो नाति पनाति आएछ बरास्मीको हुलुमा चाहिँ अब कुन सामेतको देल मिलेको थियौँ, अब उसको पनि यो सामेतबाट चाहिँ यो सामेतमा आएको छ है भनेर छोरी मान्छे छ भने छोरी मान्छे, छोरा मान्छे छ भने यो पाछामा आजदेखि आएको छ है भनेर चाहिँ अनि गर्नु पर्यो।
सुक्तुलुङमा आयो है भनिन्छ नि त त्यसरी।
त्यति गरेपछि चाहिँ अनि सायाहरू उठाउनु पाइयो, चोखियो।
हामीले
अनि 10ले त्यति गरिदिएपछि अनि के के जाति भोजनहरू प्रसादहरू खानु चल्यो।
10ले चाहिँ
नभए त्यति नगरिन्जेलसम्म चल्दैन, खाइदिँदैन। यो न्वारान भनेको त साह्रै ठुलो कुरा हो नि।
यो चाहिँ भयो के भने ठुलो एकदम अब यो पहिलो कर्म पनि रहेछ एकदमै।
पहिलो कर्म, पहिलो कर्म
यो चाहिँ मनुखेको अब एकदमै अहिले यसो सुन्दा झट्टै देख्दा चाहिँ यो चाहिँ ठुलो
त्यो घटना हुनु,
ठुलो
नभई नगरिकन नहुने एकदमै यो चाहिँ पहिलो हाम्रै मानव सभ्यतै जस्तो रहेछ एकदमै।
न पहिलो
घटना भए जस्तै हो त्यो, मरे जस्तै।
अनि अब छोरा, यदि छोरा भयो भने केही अब छोराको केही हुन्छ छुट्टै, छोरी भयो भने केही छोरीको छुट्टै त्यस्तो केही हुन्छ कि नौरानमा? छोरा छोरी के भिन्नता छ यसमा?
जति जति त्यो
त्यतिखेर हामीले पहिला पहिला चाहिँ यो काङ्गियो थाक्रोहरू
चाहिन्छ छोरीलाई, तान
पनि त्यहाँनिर चाहिँ छोरी मान्छेको हो भने चाहिँ तान बुन्ने सामानहरू पनि त्यहाँनिर चाहिँ बनाएर अब हुँदाखेरि अब त्यो साँच्चैको सामानहरू नहुँदा पनि यसो बनाएर भए पनि रदम विधिको लागि पनि बनाएर त्यसलाई पनि ल तिमीले चाहिँ अब भोलि पर्सि यसरी गरी खानुपर्छ भनेर चाहिँ त्यसरी बनाए जस्तो लागेको छ है मलाई चाहिँ।
बुन्ने सामान चाहिन्छ, यसो सानो बनाउने त्यसरी विधि
यता कता देखेको मैले पनि अब
देखाउनु पर्छ।
यो
छोराको हो भने हलजुवा बनाउनु पर्ने बनाउँछ
त कति हजुर हजुर हलजुवा बनाएर चाहिँ अब तिमीले भविष्य गरी खानुपर्ने, तिमी मानव भएर आएछौ, आएपछि चाहिँ यो है अब हामीले गरी खाने चाहिँ भनेर त्यहाँनिर यसो त्यसलाई पनि भन्नु चाहिँ पर्दो रहेछ।
अच्छा,
यता कता देखियो पनि र सुनेको पनि हो पहिलादेखि।
अब होइन उहिले उहिले त अब प्रायः जस्तो सबै नै गर्नुहुन्थ्यो अरे भन्ने पनि सुनेको छु। अब त्यो ठाक्रो काङ्ग्यो छोरी मान्छे हो भने, छोरा मान्छे हो भने चाहिँ
त्यो अब
हजुर हल्लो जुवा अनि खुरी
हजुर
ए हो ए दाबे पनि
दाबे पनि है फेरि त्यहाँनिर होइन यसो छोरी मान्छे हो भने खुर्मी
एउटा खुर्मी,
खुमी कोमी।
त्यतिखेरैदेखि चाहिँ उसलाई चाहिँ खुर्मी चाहिँ अब उसको नाममा राखिदिनु पऱ्यो त्यहाँनिर, उसले गरी खाने भोलि पर्सि चलाउने भनेर चाहिँ जस्तो।
अच्छा, यो हाम्रो किराबाछा राकडुङको चाहिँ पहिलो कर्म।
हजुर
हजुर
अब दोस्रो कर्म भनेको चाहिँ अब यति भएपछि हाम्रो दोस्रो कर्ममा हामी मानौँ अन्न प्रसन्न, अब यसलाई चाहिँ खाना भात खुवाई पनि एउटा सरल तरिकाले भन्छौँ। यो चाहिँ हाम्रो
हजुर दोस्रोमा पुग्छ त्यो, पुग्नु त।
दोस्रै कर्म पर्छ नि।
तर त्यो जन्मिँदाखेरि जस्तो त्यो नगरी हुँदैन भनेर बाध्य पर्दैन त्यो चाहिँ।
यो चाहिँ खुसीको कर्म,
त्यो एउटा खुसी हर्क बढाइको
त्यो
खुसीको कर्म यो चाहिँ।
कुरा हो।
हर्क बढाइ
हर्का बढाइको कुरा आज भात खुवाइ गर्ने खुवाउनु पर्छ भन्ने
यसो भात खुवाइ गरिदिनु पर्यो भनेर एक दुईजना साथीहरू बोलायो, अनि ल है भनेर त्यही यसो पैसाहरूले यसो ज्या खुवाउने त्यो एउटा चलन हो। त्यो चाहिँ गर्नै पर्छ भन्नुमा
त्यो चाहिँ अब एउटा 64 व्यञ्जन भन्छ के भन्छ नि अब हाम्रो
भन्छ नि
वर्जन जस्तो
अब सबै मेचमान जस्तो राखेर अब उसलाई यो पनि कर्म एउटा सही नै जस्तो लाग्छ कि यसलाई कुन रूपले हेर्नुहुन्छ?
राखेर।
भन्न चाहिँ किनभने अब पहिला उसले अन्न खाएको हुँदैन अब होइन, अब नानीको पेट आमाको पेटमा होइन्जेल त त्यो खानेकुरै भएन, जन्मेर पनि आमाको दुध खाएको हुन्छ, उसले अन्न मुखमा परेको हुँदैन।
सही नै हो नि त्यो कुरा भनेको। अब
अब 3 4 5 महिना 6 महिना होइन, हुँदै हुँदै अब 5-7 महिना पुगेपछि त अब उसलाई दुध छोड्नु पनि बिस्तारै पर्ने हुन्छ, दुधले पनि पुग्दैन उसलाई, पेट अगाउँदैन, किनभने त्यो बालकको चाहिँ पेट शरीर सबै वृद्धि हुँदै गएको हुन्छ र मानवले भोलि पर्सि अन्नै खानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा अन्न खुवाउने चलन भइआएको छ।
चलन
त्यो चाहिँ किनभने जुठ्याउने पनि भन्छौँ हामी भन्ने चलन छ। अब कतिले त सायद गरिएन पनि होला, कतिकोमा गरियो पनि होला।
हो,
त्यो चाहिँ अब दसले किन गरिनस् भनेर समाजहरूले राख्दुङसाहरूले
त्यो चाहिँ भन्दैन पनि,
ए त्यो चाहिँ एउटा करकापमा पनि भएन, आफ्नो एउटा खुसीले
भन्ने ठाउँ पनि रहेन। हजुर,
खुसीले।
गरिने रहेछ त्यो चाहिँ।
नानी वृद्धि हुँदै गयो, आफूले खान त खाइहाल्छ नि, तर त्यसमा चाहिँ यो हजुर
अझै अनिवार्य चाहिँ रहेन
राम्रो पनि हो,
हजुर,
यो चाहिँ।
नौरान जस्तो तैँले घरै चोख्याइनस्, तैँले चाहिँ त्यो
नौरन जस्तो चाहिँ
त्यस्तो चाहिँ होइन।
सुतक लागेको थियो, तँलाई को मान्छे बोलाएर चाहिँ तैँले यहाँनिर चाहिँ चोख्यायो त, कतिजना मान्छे थियो, को को भन् त्यो सायद त्यो हामीले नौरान गरेनौँ भने त्यसरी भन्ने मान्छे पनि
त्यो चाहिँ हुँदैन।
हुन्छ हुन्छ,
आउँछ परेको दिन त्यसरी त्यो उहाँहरूले चेप्छ नि अब त्यो समाज परिवारलाई।
त्यो त चेपिहाल्छ
तर अब त्यो खाना चाहिँ खुवाउने चाहिँ चलन छ एउटा, अहिलेको भनाइमा भने ह्याप्पी बर्थडे पनि भन्छौँ होला अथवा के पनि भनेर चाहिँ अब खुसियालीमा चाहिँ बच्चाले खाना आजदेखि चाहिँ हामीले खुवाउँदैछौँ भनेर चाहिँ अब सबै व्यञ्जनहरू बनाएर जो जतिसम्म हामी जुटेसम्म दुध दही महीदेखि लिएर अब
र
अन्ना त सर्वप्रथम परिहाल्यो। अनि त्यो चाहिँ चाँदीको ढकीले अथवा हुँदा त सुनकै चम्ची भन्छ नि कसैले त अब होइन,
त्यो पनि राम्रै कुरा हो। चाँदी सुनको
ए
अब आफ्नो आफ्नो विचारले चाहिँ त्यो सबै चाहिँ अब अलिअलि थोपा थोपाको दरले नि एकैचोटि गफ गफ त खाने होइन त्यो बालकले, त अलिअलि मुखमा चाहिँ लगाइदिने चलन। अब बाबु आमाले बाबुले त्यहाँदेखि अरू दिवाहरू फुपा अथवा मुमाहरू अरू सबैजना त्यहाँको अब वरपरका अब छरछिमेकीहरू सबै त्यहाँ आमन्त्रित उपस्थिति सबैजनाले चाहिँ त्यो खुवाउने चलन पनि छ। अब त्यो
अब पहिलोचोटि अन्ना अब खुवाउँदैछौँ नयाँ मान्छेलाई भनेर अब अन्नाले नबिसाओस् होइन, हरेक कुरो अन्ना खाएको तरान लागोस् जीवनभरि।
भनेर चाहिँ हजुर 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 यही हो है तिम्रो चाहिँ अब तिम्रो जीवनभरि तिमीले यो चाहिँ खाएर चाहिँ अब तिमी चाहिँ अब मानवले जे हो खाने भनेर चाहिँ अब जो जाति जानेसम्म चाहिँ अब भन्ने खुवाउने गर्ने चलन।
खानुपर्ने त हो भनेर
अच्छा, अब त्यो हाम्रो एउटा गन्ती हिसाबले अब यसो अन्दाज गर्दै जाँदाखेरि दोस्रो कर्म जस्तो अब त्यो भेट्यो।
हजुर हजुर दोस्रो
हजुर
अब हामीले फेरि पनि तेस्रो कर्ममा जाँदाखेरि त्यही नानी बढ्दै गएपछि अब छोरी मान्छे गुन्यु चोला हामी पकाइदिन्छौँ, यो पनि एउटा संस्कारै हो नि।
हजुर,
अनि अब छोरा मान्छे हो भने पनि छेवार केस काट्ने यो पनि त त्यसभित्रै पर्छ नि,
पर्छ त्यो।
हजुर हजुर त्यो कर्म एकदम कर्मभित्र पर्छ त्यो।
यो पनि कर्म।
बेजतीकै कर्म हो।
हजुर
तेस्रो कर्ममा चाहिँ त्यो पर्छ। नानी छोरीलाई गुन्यु चोली दिनु, छोराको छेवर पास्मी गर्नु, त
यो चाहिँ खासै चाहिँ छोरी मान्छेलाई र अब गुन्यु चोली दिनु यसको उद्देश्य गर्नको उद्देश्य चाहिँ खासै हामीले के चाहिँ बुझ्न सकिन्छ यसमा?
यो हो नि। छेवर पास्मी गर्दाखेरि गुन्यु चोली दिँदाखेरि चाहिँ उस त्यो नानीको मामा माउली चिन्नुपर्ने हो, चिनाउनु पर्छ दसमा।
चिनाउनु पर्ने।
मामा माउली बिनाको त कोही हुँदैन होइन।
हजुर
हजुर।
अनि अब गुन्यु चोला दिने बेला भयो छोरीलाई, उसको माउली माइजू चाहिन्छ। अनि उनीहरूले आएर माइजूले नै त्यो नानीलाई लुगा, अब त्यसको नियम राख्नु पर्यो यता। जस्तै नानीको मामा पापाले एउटा रीति राख्यो, रीति राखेर चाहिँ लु हजुर मामा माउली माइजूहरू तपाईँको भाना भान्जीले यसलाई चाहिँ यसरी यसो ऐरन पैरन गरिदेऊ भनेर रीति राखेपछि अनि त्यो माइजूले ओढाइदिने नियम छ। हेर्नु है छोरी मान्छेलाई
छोरी मान्छेलाई
त्यो चाहिँ न्यामै हो त्यो चाहिँ।
गर्दा चाहिँ है। अनि छोरा मान्छेलाई तपाईँको
अब
त्यतिखेर हाम्रो अब बुढापाका त्यतिखेर त हाम्रो मावि माङ पार्दा कोही चाहिँदैन,
चाहिन्छ।
सुन्दैन
त्यो चाहिँ बुढापाकाले।
हजुर यसो दुईजना चारजना जस्तो अब कति हुन्छ नि
यी यस्तै बोल्ने। अब दुई चारजना भए, छ सातजनै भए हुन्छ,
तर हामीले अब गुन्यु चोली दिन्छौँ, दिँदैछौँ होइन, गुन्यु चोली चाहिँ हामी राख्छौँ त्यसरी पुज्नको लागि। त्यसलाई पुज्दा पनि त हामीले केही त भन्नु पर्यो होला नि।
त्यही
हजुर, एकदमै त्यो
भन्नुपर्छ।
सायै उठाउनुपर्छ त्यसरी नै।
दुईतर्फीकै मान्छे हुनुपर्छ होइन
त्यहाँ दुई
ए उता मामा मावलीपट्टिको अनि यता
त्यति बेला चाहिँ पट्टिको अनि यता
घर
आफ्नो आफ्नो
मामापट्टिको भनौँ न, नानीपट्टिको
नानीपट्टिले चाहिँ अब त्यसमा सामान सबै भेलाएर राखेको छ, त्यहाँ कपडाहरू, त्यहाँ नियम रीति पनि राखेको छ, सबै कुरो दिनु सक्ने चाहिँ
के के दिनुपर्ने अब होइन, गुन्यु चोली चुन्द्री मुन्द्री सबै कुरो।
त्यहीँ राखेर पुजेर त्यहाँनिर।
राखेको छ। अनि थपक्कै राखेपछि चाहिँ लु है हामीले यसो गर्दैछौँ है भने यो रीति हामीले यस्तो गरिदिँदैछौँ, मामा माउलीको रीति नहराओस्, मामा माउली बिना हामीहरू भाना भान्जा कोही हुँदैनौँ भनेर यतापट्टिकोले बोल्नु पर्यो र अनि उताकोले त्यो बोलेरै हुन्छ भनेर स्वीकार्छ। त्यो दुईपट्टिकै हुनुपर्छ
त्यो गुन्यु चोलीमा त यस्तो पनि पो छ त, जब गुन्यु चोली लाउने बेला भयो छोरी मान्छेले त्यो गुन्यु चोली नदिएसम्म अलिकति पछाडि गुन्यु चोली लाउनु अलिकति त्यसरी नियम गरेर मात्रै गुन्यु चोली लाउनु पर्छ भनेर चाहिँ भनेको छ नि।
र त्यो एकदम त्यो
त्यसरी एउटा नियम हो, त्यस्तै राखेर एउटा गुन्यु चोली लगाइदिए जस्तो गरेपछि चाहिँ अनि गुन्यु चोली लाउँछ उनीहरूले पछि।
यस्तो हुन्छ है। फेरि तपाईँको यो गुन्यु चोली दिनु भनेको अप्ठ्यारो कुरा हुन्छ छोरी चेलीलाई। जब त्यो नानी छोरी मान्छे नछुने भएकै नभइकन दिनुपर्छ।
नभइकनै गर्नुपर्छ त्यो।
त्यो चाहिँ तपाईँको कति
जिउ त्यस्तै जिउ छुने भएपछि चाहिँ त्यो दिएको र नदिएको केही हुँदैन,
7 वर्ष ए 9 वर्ष भनेपछि 12-11 वर्षभन्दा उँधै हुनु पर्यो
हुँदै हुनुपर्छ।
छोरी मान्छे।
अब त्यो आङको जुठो आउनु भएन, त्यो चाहिँ
उनीहरू चाहिँ जुठो चाहिँ हुनु भएन। त्यो चाहिँ एउटा त्यस्तो नियम छ। अब नदिनेहरूले त्यो जस्तै पनि हाम्रो न्वारन गरेको जस्तो किन छोरीलाई गुन्यु चोला दिइस् न भनेर दसले पक्रिँदैन।
त्यो भन्ने होइन, त्यो चाहिँ भन्न त
त्यो भन्ने पनि होइन। पछि त्यो अब नानीले गुन्यु चोली यदि त्यो नगरिकन थाप्सुङ नगरिकन चाहिँ अब त्यो लगाएन बुढापाका बेला पनि हुनु सक्नु भएन भने र पछाडि त्यो नानीले गुन्यु चोली लाउँदा पनि कुनै अर्थ त्यसमा कसैले केही भन्नु सक्नुहुन्न अरे।
केही हुँदैन, केही हुँदैन, केही हुँदैन, त्यो त भन्दैन त्यसो।
केही भन्नेवाला हुँदैन।
भनेपछि गुन्यु चोली अब छोरी मान्छे, छोरा मान्छेको चाहिँ
हजुर
छेवर पास्ने भन्छ।
छेवार। अब पास्नीमा चाहिँ हामीले चाहिँ खासै चाहिँ छोरा मान्छेलाई चाहिँ गर्नुपर्ने मामा मामीले माइजूले।
अब हजुर, एकदम मामा माउली नै चाहियो।
मामाले
अब बुढाबुढीहरू सबैजना बुढापाकाहरू अब जति सक्दो होइन, अब निम्तो गर्न सक्यो एउटा बिहा जत्रै गर्छु भन्दा पनि भयो त्यो कुरालाई।
अब मामा माइजू भनौँ, अब नजिक छ भने टाढो छ भने मामा भयो,
अब 5 जना 10 जना मान्छे राखेर गर्छु भन्दा पनि भयो।
त्यो पनि अब त्यो छेवार
मामा चाहिँ चल्छ।
हजुर,
गर्ने टाइममा समयमा चाहिँ त्यही त लुगा त्यसरी नै
अब हजुर दौरा सुरुवाल सिलाउनु पर्यो, दिनु पर्यो। त्यो
ढाका टोपी होला, खुकुरी होला, हजुर हजुर।
सादा टोपी भए पनि भयो होइन, ढाका टोपी भए पनि भयो।
ए अँ
उहिले त यस्तो ढाका टोपी
अब यसो
त्यो चाहिँ खासै मावलीले चाहिँ दिने हो नि है,
पनि थियो जस्तो लागेन हौ।
हजुर, त्यो भन्न चाहिँ मामाले दिने भन्छ।
मावलीले चाहिँ दिने हो होइन त्यो चाहिँ।
हजुर,
मामाजीले
अनि
तर त घरकै मान्छेले चाहिँ किनेर राखेर मावलीले दिने त्यो त खासै अब हामीले जान्ने चाहिँ के खोजेको भन्दाखेरि
त्यो चाहिँ किनभने
होइन, एउटा टोपी चाहिँ मामैले ल्याउनै
हजुर
मामाबाट चाहिँ हस्तान्तरण गर्नुपर्छ
पर्छ। त्यो
खासमा चाहिँ हो।
खासै चाहिँ होइन, एकदमै यो चाहिँ जान्नुपर्ने चाहिँ कुरो चाहिँ
अब त्यो मामाले आएर त्यसरी चाहिँ त्यो अब छेवरको लागि चाहिँ अब थाप्सुङहरू नै राख्नुपर्छ यस्तै होइन। राख्नु अब त्यो नानीको बाबुआमाले ल आज यसो मावलीलाई तिम्रो भाना भान्जोलाई चाहिँ यसो छेवर पास गरिदेऊ है भनेर चाहिँ।
मावलीलाई चाहिँ राख्नु पर्यो।
म अलिकति थपिहाल्नु, यो थाप्सुङ चाहिँ के हो? थाप्सुङमा चाहिँ के के त्यो पनि प्रष्ट बनाइदिनु न।
हजुर, त्यो थाप्सुङ भनेको त अब रीति हो एउटा होइन, त्यो राख्ने एउटा हामीले
थाप्सुङमा चाहिँ के के हुन्छ र के के सामान चाहिँ राख्नु?
त्यसमा रक्सी हुन्छ, जाँड हुन्छ होइन। अब जोडी जोडी यसो अब हुँदाखेरि यसो तरकारीहरू त्यहाँ अचार के के छ होइन, अब त्यो पनि राख्नु पर्यो।
माउलीलाई
अब दुईवटा
वाबुक पर्यो
वाबुक राख्ने पर्यो होइन, त्यहाँभित्र अब साम्पिचा बोखा लाए पनि भयो, हेङमा लगाए पनि भयो, उम्माक लाएर खापात लाए पनि भयो होइन।
लाए पनि भयो अथवा हजुर भयो
भयो।
अच्छा त्यहाँ चाहिँ अब त्यो चाहिँ जुन हामीले दिने छौँ भान्जालाई अथवा भान्जीलाई कपडा हरेक कुरो के छ दिने सरसामानसँगै चाहिँ हामीले त्यो वाबुक थाप्छौँ चाहिँ के राख्छौँ,
थाप्सुङ राख्छौँ। त्यो कपडा पनि त्यहाँनिर राख्छौँ। अनि दौरा सुरुवाल टोपी त्यो नयाँ दुनामा राख्नुपर्छ होइन, दुना अथवा नाङ्लोमा राख्छौँ र यसरी चाहिँ वाबुकहरू चाहिँ थाप्सुङ राख्छौँ।
मामाले त होइन होला, मामालाई चाहिँ राख्नुपर्छ,
अनि हजुर मामालाई राखेर चाहिँ हामी
मामालाई चाहिँ राखेर चाहिँ
मामालाई चाहिँ राख्नुपर्छ।
अब बिन्ती गर्छौँ, ल यस्तो पऱ्यो यसो गरिदेऊ, अब मामा माउली बिनाको चाहिँ अब भाना भान्जो भएन, अब तिमी नै हो अब मामा माउली चाहिँ भनेर चाहिँ।
अनि मामाले केस काटिदिइसकेपछि र टोपी ओढाइदिएपछि मामाले लिएर आउँछ टोपी, अरू त अब सुरालै दिँदा पनि हुने हो।
अनि सक्दाखेरि दौरा सुरुवालै दिँदा पनि हुने हो। अब नसक्दाखेरि चाहिँ यसो टोपी र एक दक्षिणाहरू जति सक्दो है माउलीले चाहिँ त्यतिखेर हो माउलीले भान्जालाई चाहिँ दिने चाहिँ सक्दो।
अनि त्यही हो। अनि जति सक्दो चाहिँ अनि मामालाई
अब रुपियाँ पैसा के अब गिफ्ट चाहिँ हामीले के के गर्न सक्छौँ त उसलाई होइन, अब भान्जालाई त्यही नै हो, त्यसरी नै हामी चाहिँ गर्छौँ। र त्यो यो छेवर पास्मी भनेको चाहिँ अलिकति कर्म चाहिँ ठुलो रहेछ, किनभने यो व्रतबन्ध जस्तो चाहिँ क्या छेत्री बाहुनहरू यो उहाँहरूले त ठुलै उनीहरूको पुरोहित पढाएर चाहिँ ठुलो व्रतबन्ध भनेर चाहिँ ठुलो कार्य मान्छन्। र हाम्रो पनि बुद्ध चाहिँ ठुलो कार्य रहेछ, किनभने अब छेवर पास्मी गरेपछि उसले त्यो बालकले अथवा छोरीले गुन्यु चोला पाएपछि मानवको पुरा कर्म पाउँदो रहेछ, अधिकार जस्तो।
बिहेकै लगन जस्तै बाजागाजा लाएर पनि हुन्छ।
यदि अब त्यो छेवर पास्मी गरेको छैन भने चाहिँ उसले आदि कर्म मात्रै पाउँछ भने चाहिँ मैले चाहिँ सुनेको छु। किनभने कोही अब 5-7 वर्षको बालकको चाहिँ अब पापा खस्यो होइन, खस्यो अब बाउ अथवा आमा खस्यो भने त्यो अब छोराले काजक्रिया गर्नु पाउने नपाउने हुन्छ है। यदि उसले छेवर पास्मी चाहिँ गरिसकेको छ भने उसले बाउको क्रिया पुरा रूपमा चाहिँ गर्नुपर्ने हुन्छ होइन।
ए पास्नी चाहिँ अब भएन, बाबा या मम्मी खस्नुभयो भने चाहिँ उहाँहरूले काजक्रिया गर्नु
पास्मी छैन खस्यो त्यो करै चाहिँ लाग्दैन।
दसले दिएन भने
अनि अब
दसले त्यो अब त्यस्तो हुन्छ। अब सानो मान्छे सानो यत्रो छ छोरा, त्यो कपाल नै काट्ने बेलै भएको छैन, छोरा छ नि त,
5
छैन भने
बाबुआमा मृतक भइहाल्यो
वर्ष 6 वर्ष।
भयो
भने चाहिँ अब त्यहाँ एकजना माउली चाहिँ अब आएको हुन्छ।
हजुर
सबै इष्टमित्र आएको हुन्छ नि, अब उसलाई त संस्कार्नु पर्यो, आएको हुन्छ। अनि को छ उसलाई त्यो मामा माउलीलाई ल है यो चाहिँ छेवर पास्मीको नियम राखेकै भनेर राख्नै पर्यो।
अब उता बाबुआमा खसिरहेछ, उता थाप्सुङ गर्नुपर्ने हुन्छ त्यहाँनिर चाहिँ।
अनि हौ त्यति गरेर त्यहाँ त्यति गर्यो। त्यति गरेपछि चाहिँ माउलीले ल हुन्छ भनेपछि अनि रुम्टो घुम्टो गराउनु पर्यो,
अनि चाहिँ भयो।
अब यदि पहिला नै छेवर पास्मी छ भने त त्यो परेन होइन।
भइहाल्यो।
परेन त्यो चाहिँ।
छेवर पास्मी भएको छैन भने चाहिँ त्यतिखेरै उता मान्छे मरिरहेछ, बाबुआमा खसिरहेछ, उता अर्को थाप्सुङ गर्नुपर्ने हुन्छ। त्यो छोराछोरी अथवा छोराहरू
हुन्छ छुट्टै
छोरालाई चाहिँ
छोरालाई
यो चाहिँ अब मैले कस्तो के स्याट्ट सम्झेँ भने बिहाबारी भयो, ए लगन अब जस्तै कोही घटना भयो, मृत्यु भयो भने अब उसको चाहिँ सिन्दुर पोते वाग्दाता गरेको छैन भने ठ्याक्कै त्यही पो जोडियो त, होइन?
छोरालाई चाहिँ कति चाहिँ हजुर हजुर।
त्यहीँ जोडिन्छ, त्यहाँ जोडिन्छ।
ठ्याक्कै जोडियो नि त। मान्छे अब वाग्दाता भएको
त्यस
अब कोही बुहारीहरू ल्याएको छ
छैन, अब उता मृत्यु भइरहेको छ एकपट्टि होइन, उता कोही, अनि अब उसको त सिन्दुर पोते गर्न वाग्दाता बोल्नको लागि एकपट्टि अर्कोपट्टि फेरि हुनु पर्यो नि, त्यही आयो नि त ठ्याक्कै
पऱ्यो त,
हजुर हजुर,
नि,
त्यही आएर त्यस्तो
त्यस्तै त्यस्तै त्यही हो
जोडिन्छ चाहिँ।
हुन्छ कर्म चाहिँ।
कर्म। हजुर
सिन्दुर पोते त गरेकै हुन्छ, तर वाग्दाता चाहिँ रहेको हुन्छ र त्यो वाग्दाता गरे जस्तै माने जस्तै।
यो बागदाता नचिन्ने त्यसमा म परेको।
हजुर।
हेर्नुहोस् है, हाम्रो यो झ्याम्ली बाबु भुताङको छोरी लिएको थियो नि त।
हो।
अनि अब बागदाता चिनेको थिएन, मान्छेलाई त के के पो पर्छ। त्यसरी अब यो निर्मला जन्मिनु बित्तिकै खत्रकै भुइँमा खस्यो, आमा प्याटै मरेको। अनि अब छोरीको बाबुहरू त्यो बुताङ बुढाहरूमा सबै आएको थियो औलेबाट। अब भरे त्यहाँ छलफल भयो, बागदाता चिनेको छैन,
बुहारी त ब्रास्मीको हो त, बुताङको चेली।
ब्रास्मीको चुल्हामा छ।
चुलामा
त्यहाँदेखि अब के गर्ने भनेर अठ्याङ परेर अब सोध्नु पऱ्यो त माइतीलाई नै, बाबु माइतीलाई सोद्धाखेरि अब यसको सत्कर्म कसले गर्ने, तपाईँहरू गर्ने कि हामी गरौँ? त्यस्तो अप्ठ्यारो कुरो। अनि त्यति बेला उहाँहरूले अब म गर्छु भन्नु पनि कसरी भन्नु मिलेन त्यो,
जय जन्म भइसकेको छ, दुई तिनजना अरू पनि दिदीहरू जन्मिएको थिए, ठुला ठुला भइसकेको थियो नानीहरू।
जय जन्म भएको मान्छे। अनि होइन, म नियम जस्तो नियम छ त्यो नियमबाट दिन्छु, तपाईँहरू गर उसको सत्कर्म भनेपछि चाहिँ लु त्यहाँ राखेर बागदाता बोल्नु, मान्छे उता लडाइरहेको छ,
वाग्दाता बोल्नु।
यता बागदाता
त्यहाँ दुईजना बुढा उता र यता बसेर बागदाता बोल्नु,
बोल्नु पर्यो।
त्यस्तो हुन्छ है। हौ त्यस्तै हो यो छेवर भनेको पनि ठ्याक्कै
ठ्याक्कै त्यस्तै मेल खाए जस्तो लाग्यो
हजुर
त्यहाँ जोडिन्छ।
मलाई पनि यसो विचार गर्दा।
त्यसो गरेर हाम्रो त्यो निर्मलाको आमालाई बागदाता बुताङहरूले दिएर अनि हामी ब्रास्मीले उसको सद्गत गऱ्यौँ।
यो होइन किरावा छारको चाहिँ नि एकदम जान्दा चाहिँ धेरै सरल सजिलो पनि रहेछ, नजान्दा चाहिँ फेरि किरावाको भन्दा अप्ठ्यारो चाहिँ कोही कसैको रहेन
कोही हुँदैन,
कुरै छैन त्यो चाहिँ।
यसो विचार गर्दा चाहिँ होइन, त्यस्तै लाग्यो म चाहिँ।
हजुर एकदम एकदम अप्ठ्यारो अप्ठ्यारो पार्नु भने त्यहीँ फाइन पनि परिन्छ, बबी भन्छ,
पारेरै छोड्छ अन्त
10ले चाहिँ बबी तिराएर छोड्छ।
तिराएर।
त्यसरी नै छोरी चेलीको बिहे गर्दा चाहिँ वाग्दाता चाहिँ नराख्नु भनेर चाहिँ उहिले बिहेमै वाग्दाता दिइहाल्ने नियम
अनि
ल हामीले अब यो गुन्युचोली प्लस छेवारमा बोल्दा बोल्दैखिन हामीले गफ गर्दा गर्दै ठ्याक्कै हामीले दोस्रो तेस्रो चौथो कर्ममा हामीले उहाँ पनि गाँस्यौँ।
चाहिँ त्यसो गरेको छ।
किन भन्दाखेरि वाग्दाताकै कुरा आयो ठ्याक्कै, बिहाबारी भयो तर वाग्दाता दिएको छैन, चुल्हाबाट सारेको छैन भने हो अन्तिममा गएर चाहिँ यस्तै हुने रहेछ भन्ने अलिकति यहाँ छलफल अलिकति हाम्रो राम्रोसँग भयो भनौँ न।
हजुर हजुर
हजुर,
यो ठ्याक्कै त्यो चाहिँ यहाँ हाम्रो यो गुन्युचोलीकै ठ्याक्कै त्यो चाहिँ उता जोडिने ठ्याक्कै नि सन्दर्भमा चाहिँ ठ्याक्कै भेट खायो, मेल खाँदा चाहिँ उहीँ जोडियो ठ्याक्कै।
हजुर
त्यो हाम्रो पनि एउटा वाग्दाता।
छोराको चाहिँ भनौँ न, त्यो चाहिँ त्यसरी जोडिएको। अब छोरी भनेको त अर्काले लाने जाने हो, छोराको चाहिँ कुरा हो नि त यो छेउ
अब त्यही त मृत्युमा चाहिँ ठ्याक्कै आयो नि त एउटा, त्यो पनि हाम्रो कर्ममै
हजुर हजुर
छोराको चाहिँ
पऱ्यो, किन भन्दा चौथो कर्ममा आयो नि त त्यो एउटा हाम्रो संस्कृति संस्कारभित्रै पऱ्यो त्यो पनि।
आयो हजुर। अब
त्यस्तै हो।
अब हामीले यसलाई अब हुन त हाम्रो संस्कारहरू अब पहिलो संस्कार न्वारन, अब दोस्रो संस्कार भनेको गुन्युचोली प्लस के छेवार भयो, ए सरी खाना खुवाउने, अब अन्नप्रसन्न दोस्रो कर्ममा आएछ।
हजुर
अनि तेस्रो कर्ममा भने गुन्युचोली र छेवारमा आएछ।
स्याहार पास्मी हजुर
हजुर,
अब चौथो कर्ममा भनेको त हाम्रो अब सिधै मर्दा पर्दा बिहेमा पो पुग्ने भयो ठ्याक्कै।
बिहेमा पुग्यो,
बिहेमा पुग्यो,
हजुर
त्यहाँ त बिहेमा पुग्छ।
बिहेबारीमा
चौथो कर्म चाहिँ शुभ कर्ममै चाहिँ अब बिहेमा पो हामी त ओर्लिनु पर्ने भयो त ठ्याक्कै।
हजुर हजुर। अब छेवर पास्मी गरेपछि बाउको क्रिया गर्नु पायो, कोरो बस्नु पायो होइन। त्यो अब दसले स्वतः दिइहाल्छ। यदि दिएको थिएन भने त्यो अघि हामीले भन्यौँ त्यतिखेरै माउली खोजेर चाहिँ अनि माउलीले चाहिँ माउलीको आज्ञा लिएर मात्रै उसलाई चाहिँ अब कोरोमा राखिन्थ्यो भने अब त्यो छेवर पास्मीको चाहिँ त्यस्तो छ, निकै ठुलो कर्म अप्ठ्यारो छ।
बसेर
भइपरि आउँदाखेरि त्यो सबै कुरा ठिकै हुँदाखेरि त हामीलाई केही पनि समस्या परेन।
पर्दैन नि।
तर यदि त्यस्तो केही कथङ्गाल परेको पनि छ, हामीले देखेको पनि छौँ होइन।
परिगयो भने
अब मान्छेको जीवन
भोग्नु पनि भएको
पर्छ।
हो, सानो बालबालिका नानीहरू छ भनेर बाबु नमर्ने कुरा हुँदैन, कोही अब मरि नै गइन्छ होइन। अनि त्यसले गर्दा त्यो छेवर पास्मी चाहिँ त्यस्तो छ। अब भनेको त्यो पछाडि भनेको त छोरा मान्छेको कर्म अथवा छोरीको भनेको त त्यही अब छोरी चेली भनेको ज्वाइँ माग्नु आउला अथवा चाहिँ दिनु पर्ला होइन। छोरा हुर्क्यो बढ्यो, अब बिहे गर्ने बेला उमेर पुग्यो, अब बुहारी माग्नु पठाउने खोज्ने होइन।
बुहारी ल्याउनु पर्यो,
त्यो कर्म त अब त्यो बिहा कर्म भनौँ न, अब उनीहरूको चाहिँ त्यसमा चाहिँ हामी प्रवेश गर्छौँ।
लगनको कुरा आयो भनौँ न, त्यो चाहिँ अब एउटा
अब लगन शुभ बिहा विवाह हुन्छ साईकाममा, अब राईहरूले चाहिँ साईकाममै भन्नुहुन्छ विवाह। अब यो विवाह पनि अब कति धेरै पापाहरूले अब दिवारले यता बुबाहरूले कसरी अब उहिले कस्तो चलन, अब यो बिहा पनि कति प्रकारका हुन्छ यो?
यो बिहा भनेको हाम्रो तीन खाले बिहा चाहिँ मैले थाहा पाएको।
हजुर,
एउटा माघी बिहा, एउटा
माघी बिहा,
एउटा चोरी बिहे, जारी
चोरी बिहा, एउटा जारी बिहा। त्यसलाई चाहिँ के भन्छ भने अब माघी बिहा त सिधा भयो,
हजुर,
अब चोरी बिहा चोरेर लानु पर्यो, त्यसको नाम खेस्री भन्छ, चोरेर
हजुर, भगाउने भगाउने भाग्ने भागी विवाह।
भगाउ
खेस्री बिहा। अर्को जारी बिहा चाहिँ फिस्री बिहा, जारीलाई चाहिँ फिस्री बिहा भन्छ।
बिहे त
जारी ल्याउँदा चाहिँ अब अर्काको जान।
अर्काको धान ल्याएको त्यो चाहिँ फिस्री, खालिङले त्यसो भन्छ।
अर्काको जान लिएको।
अनि अन्तर्जाति बिहा पनि हुन्छ नि अर्को नि।
हजुर हजुर हजुर, अन्तर्जातीय पनि भयो। अब
र त्यस्तो हुन्छ। अन्तर्जातीय बिहे भनेको चाहिँ अब माघी बिहा मिल्दैन
त्यो चाहिँ अन्तर्जातिमा चाहिँ अन्तर्जातिभित्र पनि चोरी बिहा, त्यो चाहिँ चोरी बिहामै भयो।
अन्तर्जातिमा चाहिँ। हजुर, चोरी बिहा, यो जारी बिहा हुन्छ। पानी चल्ने भित्रै, पानी चल्ने भित्रमा, पानी अचल भित्रमा चाहिँ त्यो लिँदैन फेरि।
दसले लिँदैन, किनभने पानी अचल भयो, ल्यायो त, ल्याइसकेपछि ल्याउनेलाई नै निकालेर त्यहीसँग गाभिदिनु।
त्यो दुई हजुर
त्यो चाहिँ मानौँ आफ्नो चाहिँ जस्तै परम्परा भित्र नरहने र उसलाई चाहिँ आफ्नो समाजले हटक गरिने भयो
दुई
हजुर, हटक गरिने,
कि त्यो चाहिँ जस्तै अब अन्तर्जाति बिहा भयो, चोरी बिहा भयो, अब उसलाई चाहिँ जो लिएको थियो उहीसँग चाहिँ उतै पठाउने त्यो चाहिँ।
मिलाउने, पठाउने। अब कामी दमाई छार्की यस्तो धोबी तेली हुन्छ नि, हो त्यो जातसँग चाहिँ ल मेरै छोरा हो, जसकै छोरो जसकै छोरी हो, गयो उनीहरू भने पठाइहाल्नु, दसले निकालिहाल्नु।
हजुर
र त्यति बेला चाहिँ त्यही दशहरा बसेर फेरि आफ्नो चुल्हा चोख्याउनु पर्छ। उसलाई पठाएर मात्रै भएन, दसले त्यो चुल्हा हाम्रो हुलु त दप्च्याएर धोई पखाली गरिदिनु पर्यो।
यो चुला चोख्याउने भन्दाखेरि त्यसलाई कसरी के हुन्छ, कस्तो नियम हुन्छ, के के चाहिन्छ चुला चोख्याउनुको लागि चाहिँ? अब दसबाट हटक भयो होइन, त्यसलाई चोख्याउनुको लागि चाहिँ के के सामानहरू चाहिन्छ, के के कस्तो कस्तो सामग्रीहरू चाहिन्छ, यो विषयमा पनि
अब
भन्दै राम्रो हुन्थ्यो सबैजनाले।
दसले अब त्यहाँ जस्तै एउटा कामीको छोरी लिएछ अरे एकजना मेरै छोराले होइन, त्यो छोरालाई अब निकालेर पठायौँ नि त, त्यो सरन तरन त भएको थियो होला, घर त बिटुलो भयो नि, बिटुलो भएपछि दस त चाहियो। दस चाहिएपछि दसलाई दसको एउटा नियम राख्नु पऱ्यो, रीति। ल मेरो घर यस्तो भएछ, यसो चोखाइदेऊ मेरो चुल्हा भन्नु पऱ्यो। अनि दसले दसको नियम राखेपछि अनि दसले चोख्याउँछ। त्यो चुल्हा चोख्याउनु चाहिँ आफूले जुन नियम गरेको छ पितृ गर्दा आफ्नो कुल गर्दा तिनीहरू सामान चाहिन्छ। अब चिन्डोमा लुजा लङ्खी लाए पनि भयो, एन्ची लाए पनि भयो, अब चित त्यहाँ चोखो चाहिँ हुँदैन, त्यो जुठो चिले चलाउनु
चलेन।
चलेन।
भएन।
त्यो आरावा बोक्खा यसो यसो लगाउँदा चोखो
अनि त्यही हो चोखो लाएर चाहिँ अनि अब दस त छ नि, आफैले पक्रेर गर्नु पर्यो। दसले त्यहाँ भनी मात्रै दिन्छ,
भनिदिन्छ,
बोली मात्रै।
भनी मात्रै दिन्छ, आफैले त्यहाँ अनि चोख्याउनु पर्छ। त्यस्तो रीति हुन्छ। दसको रीति त्यहाँ पनि राख्नै पर्छ।
बोलिदिन्छ भनौँ न दसले।
अनि उहाँहरूले सब कुरो भनिदिन्छ यताउता चोखाइ। अब त्यो चुल्हाहरूको पनि साय उठाएर उनीहरूले लगिदिन्छ। अब त्यहाँ केही तलमाथि भयो, बिटुलो भयो, गुनासो भयो नि त त्यहाँ आफ्नो कुलहरू भनेर त्यस्तो हुन्छ। र अरू पानी चलभित्रमा त छेत्रीनीले होस्, बाहुनीले होस्, भोटेनी लिम्बुनी जेसुकै ले, नेवारनी गुरुङनीले पनि पर्दैन।
त्यो चाहिँ
किनभने त्यहाँ त्यति बेला चाहिँ अलिकति अगाडि चाहिँ कस्तो थियो भने एउटा दाल भातमा चाहिँ चलाउनु पर्थ्यो। तर पहिला पहिला है त्यो त्यस्तो थियो, दाल भात चलाएन भने पछाडि त्यो दसले काँधे काठ गरिदिँदैन भन्थ्यो। पछाडि पछाडि त्यो पनि हरायो, अब त्यो गर्दैन, झन् अब त पेटै गर्दैन।
अब त झन् छैन।
र त्यो दाल भात चलाउने कुरो चाहिँ थियो।
अब कसरी चाहिँ क्लियर हुनु पर्यो, हामीले स्पष्ट हुनु पर्यो भन्दाखेरि बिहा अब अन्तर्जाति बिहा भयो, पानी चल छेत्री बाहुनी गुरुङनी मगर्नी खैरेनी
यो
एकदम हो।
अब यी बिहे हाम्रो छोरा नातिहरूले गर्यो भने हामीले चुलामा लाउनु पर्यो कि परेन?
यो
चाहिँ कसरी
के हुन्छ भने त्यो चाहिँ दसमै छलफल दिनु।
अब पछि बाइचान्स घटना भयो तलमाथि
लगा चुलामा लाउनु सक्छस् भने लाउनु, घटना एक दिन न एक दिन त मरिन्छ,
एकदमै
लाउनु सक्दैन भनेर चाहिँ दसले भन्यो भने चुलामा नलाउने, बाहिर रङ्गालीमा चाहिँ दिनु सकिन्छ।
रङ्गालीमा जान्छ हौ त्यो छेत्री बाहुनीहरू चुल्हामा।
होइन, जस्तै अब मृत्यु भएपछि चाहिँ होइन, मृत्यु भएपछि हामीले जस्तै अब कसैलाई रङ्गाली फुलबारी, कसैलाई डाँडा, कसैलाई माथि कहाँ पुऱ्याउने, अब त्यो छ छुट्टै छ।
हजुर।
तर हामीले बिहाबारी गर्दाखेरि अन्तर्जातिक बिहा हुँदा पनि त त्यो बेहुलीलाई चाहिँ भित्राउँदाखेरि त कमसेकम हाम्रो पितृलाई देखाउनु पर्छ पर्दैन?
त्यो हाम्रो किरा राख्दुङसा भित्रको छोरी चेली कुनै पर भने होइन, अब राम्रो त्यसलाई चाहिँ राम्रो बुहारी भन्नुपर्छ हामीले।
ए अँ
एक नम्बरको बुहारी त्यो चाहिँ। त्यो चाहिँ हो भने सरासरी अब हामीले मागेर सबै कर्म गरेर ल्याउँछौँ।
अँ
उताबाट पनि बागदाता भन्छ होइन, त्यो दिएर पठाउँछ उसको सबै चाहिँ फलाना पाछासँग अब हामीले पठायौँ भनिसकेपछि चाहिँ ल्याएपछि अब बिहेकै दिन भनौँ न अथवा ल्याएपछि हामीले सबै अब टिकाटालाहरू सबै कर्म सकेर होइन अन्तिममा गएर चाहिँ त्यो बुहारीलाई तिनवटा चुल्हा एकदमै आगो बालेर चाहिँ होइन अब बलेकै हुनु पऱ्यो। त्यहाँनिर हामीले सरासरी हामी अब दाजुभाइहरू वातङहरू होइन, अब जस्तै अब मेरोमा पऱ्यो भने अब मेरो भाइ दाजु बडा बाबु अथवा चाहिँ अरू छरछिमेकी अब ज्वाइँ भान्जाहरू राखेर चाहिँ अब त्यहाँ घुम्पी पनि हुनसक्ला त्यहाँनिर त्यो कर्म बिहाको दिन त सबै बसेर चाहिँ आफ्नो कुल चाहिँ चुलामा चाहिँ बोलाएर अब फलाना को छोरी चेली फलाना नामको फलाना सामेत पाछाको आजदेखि चाहिँ हाम्रो कुल चुलामा आएको छ भनेर यसो आफ्नो कुल चुलालाई कराएर खबरदार कुनै पिरपिरौ नगरिदिनु, अब हाम्रो परिवार हो, हाम्रो फ्यामिली भनेर त्यसरी चाहिँ त्यो बुढापाका भेला भएर चाहिँ त्यसरी चाहिँ कुललाई कराउनु पर्छ। यसो चोखो चियोहरू त्यही लुजा लङ्की भनौँ न होइन, पानी यसो।
होइन, अब बाउले भन्नुभयो त्यो ठिक छ। आफ्नो जातको अथवा लिम्बू राई भित्र पर्यो भने त्यसरी गरियो, तर अन्तर्जाति लियो भने खैरेनीहरू चाहिँ लियो भने चाहिँ पछि त त्यो चुलामा धन्दापात गर्दा त कसैको त अब त पड्काइहाल्छ त्यो त।
हजुर हजुर, त्यो पनि हुन्छ। यो कोही सुङसा त्यो बाख्रा खाने र नखाने पनि भन्ने कुरा पनि छ त्यहाँ होइन।
होइन, पड्काउनु त पड्काउने
हाम्रोमा त बाख्रा खाने बुहारीले त्यो चुला छुनु बित्तिकै त त्यहाँ केही पिरपिरो होला होइन,
होइन, कसैको त अब मैले देखेको छु।
त्यो पनि हुन्छ। अनि अब त्यस्ता अवस्थामा चाहिँ हामीले अब चुलामै जाँदाखेरि चाहिँ अब पिरपिरो नै गऱ्यो भने हामीले सिधै चुलामा त लाउँदैनौँ उसलाई।
होइन, त्यो
त्यति धन्दा गर्दाखेरि अब चुलामै जाँदाखेरि चाहिँ उसलाई पिरपिरो भयो, त्यसरी चाहिँ अब दुखाइ लाग्यो भने अरूलाई अथवा परिवारमा कसैलाई त्यस्ता दुखाइ पिराइ लाग्यो भने उसलाई त्यहाँ चुलामा नजा भनिदिने होइन।
लिङ
भनेपछि हामीले यो स्पष्ट हुनु पर्यो कि
हामी चुलालाई चाहिँ हामी के भनेको हुन्छौँ भने फलाना चाहिँ हाम्रो बुहारी चाहिँ हो, आउनु चाहिँ आएको छ है खबरदार भनेर यसो हामी चाहिँ बेचुकहरू फुक्च्याएर यसरी चाहिँ होइन चोखो चियोहरूले चाहिँ सकाएको हुन्छौँ होइन।
होइन, चुलाइमा जाँदा पनि केही हुँदैन
त्यति हुँदा हुँदै पनि पिरायो भने चाहिँ त्यसलाई त्यहाँ भात पकाउनु चाहिँ नजा।
होइन।
अनि
भनेपछि हामी स्पष्ट हुनु पर्यो त्यति।
अब त्यो कुलमा हुँदैन त्यो बुहारी, कुलमा नभएपछि अब त्यो त न यताको न उताको भएर बस्यो।
त्यो खैरेनी
तर त्यो चाहिँ के हुन्छ भने पछाडि अब त्यसको पनि जयजन्म हुँदै जान्छ नि त, त्यो बुहारीको पनि जयजन्म हुन्छ, छोरा उम्मेदवारी हुँदै जान्छ, उता छोरी उम्मेदवारी हुँदै जान्छ।
कर्म चाहिँ पाउँछ, किनभने छोराछोरी भएपछि त उसको काज क्रिया त छोरा नातिले
छोरी छोरा
मैले चाहिँ देख्दा नि, अब मैले चाहिँ के भन्नु खोजेँ भने यो सन्दर्भमा जोड्नु खोजेको थिएँ, छोराछोरी बढ्दै गयो, त्यो चुलामा छोराछोरीलाई राखियो होइन।
त गर्नु पऱ्यो नि। हजुर राख्यो।
अब स्वयं छोराछोरी अब बाउ जस्तै अब उदाहरणमा म भएँ, अब नाच्छिमी, अब छोराछोरी नाच छेङ्खामा सामेत नाच्छिमी एउटा सामेत भएपछि त्यो चुलामा राखियो।
हजुर हजुर
तर आमा अन्तर्जाति भए पनि त्यो आमालाई चाहिँ त्यहाँ चुलामा राखिएन भने त छोराछोरी राख्नु फेरि छोरा र छोरीलाई मात्रै राख्नु त केही त्यो कारण भएन नि त, महत्त्व भएन नि।
होइन हजुर, त्यो चाहिँ किनभने त्यो बुहारीलाई पहिले चुलामा लगाएको छौँ र लाउनु नमिल्ने खालको हो भने हामी लाउँदैनौँ नै।
यस्तो त्यो चुला
क्रिया काज चाहिँ उसले कर्म चाहिँ मरेको दिनमा छोरा नातिबाट पाउँछ होइन, सबै दाजुभाइले पनि कर्म चाहिँ पाउँछ। तर अन्तिममा हामी चिन्ता राख्छौँ नि, यो काज क्रिया गरिसकेपछि त्यो चिन्ता राख्दाखेरि चाहिँ हाम्रो किरावा राख्दुङसैको पनि कतिवटा कुलमा जान्छ, कतिवटा कुलमा जाँदैन। त्यो नजानेलाई हामी यो कसैलाई चाहिँ बलेसीमा राख्छौँ, कसैलाई फुलबारीमा राख्छ माविहरूले।
त्यो मुखलुङका बलेसीमा राख्नु
त्यो चाहिँ माविहरूले गर्ने काम हो त्यो। अनि त्यो चिन्ता राखेको बेला चाहिँ माविले हेरेर अब फुलबारीमा बस्छ कि बलेसीमा बस्ने हो होइन। सिंह जागिर त हुँदैन त्यो सिधा सादा मरेको मान्छे। त्यसरी चाहिँ हामीले कुलेसोमा अथवा चाहिँ फुलबारीमा हामी त्यही भएर त्यो कुलेसोमा बसेर केही खानेकुरा दैलोको छेउमा कुलेसोमा बसेर त्यो पानी तप्कन नचुने ठाउँमा नखानु भनेको चाहिँ त्यो मरेको मान्छेहरू चाहिँ त्यहाँ बस्ने ठाउँ हाम्रो किरावा राख्दुन्छ कि होस् किन नहोस्, तर कोही चाहिँ कुलमा आउँदिनँ म भन्छ अरे, त्यो चाहिँ माविले छुट्याएर चाहिँ त्यस्तोमा लगेर राखेको हुन्छ र त्यो अवस्था त्यही दर्जामा जान्छ त्यो आमा चाहिँ पछाडि।
बलेसीमा।
कुलमा चाहिँ हाम्रो पहिला पनि चुल्हामा कराएको मात्रै हुन्छौँ, लाएको हुँदैनौँ।
आमा
पछाडि पनि अब त्यसलाई चाहिँ त्यो ठाउँमा राखिन्छ। अब छोरा नाति पनाति चाहिँ स्वतः आफ्नो जो थर पाछा सामेत पाछामा चाहिँ जन्म लिएको छ, बाबु के थर पाछाको थियो उही भयो, ऊ चाहिँ स्वतः होला है। म चाहिँ मेरो चाहिँ
छोरा छोरी चल्छ,
यसो हुन्छ, यस्तो हुन्छ कि
त्यो
जस्तै पनि छेत्रीनी, बाहुनी, गुरुङनी अर्थात् नेवार्नी जस्तै पानी चलभित्र ल्याइएपछि हाम्रो राई रागदुङ्साको चाहिँ कति चाहिँ वञ्चित हुन्छ भन्ने त्यो बुहारीले अब आएको बेलामा हामीले अलग्गै त्यहाँ उसलाई अलग्गै उभाएर बसाएर हामीले यहाँ हुलुलाई चाहिँ यस्तो आएको छ, तिमीले हेपडेप नगरिदेऊ, यहाँ वरिपरि घुम्छन्
यसो फुप्चाउनु चाहिँ पर्छ
भन्नु
भनेर
सुत्तुलुङ्गलाई,
पर्यो।
खोप्चाएको हुन्छौँ। तर त्यो बुहारीले त्यहाँ के खाना भोजहरू बनाए पनि त्यो पिर हुँदैन, नगर भनेको छ नि
पिरपिराउ नगर है भनेको छ।
हजुर
पञ्च बसेर। अनि जब त्यो बुहारीले आफ्नो कुल गर्ने सामान
हजुर हजुर चोखो चियर
त्यो चोखो
बनाउनु
पकाउनु पाउँदैन,
चाहिँ पकाउनु भएन,
भएन, पकाउनु भएन,
पकाउनु चोखो
त्यो
त्यो हो।
चल्दैन भएन।
वाबुक छोइदिनु भएन,
हुँदैन।
कुरा चाहिँ त्यसो हुन्छ।
सही सही सही।
त्यो चाहिँ एकदम त्यति चाहिँ बाधा लाग्छ,
त्यो हाम्रो वाबुक र अनि त्यो चोखो ची त्यो पकाउनु मिल्दैन।
त्यो चाहिँ हुँदैन।
कुलमा लागेको बुहारीले मिल्यो
उनीहरूले त पकाउनु मिल्छ मिल्छ,
पकाउनु मिल्यो, छुन पनि मिल्यो आफू सरह। त्यो चाहिँ हजुर
त्यो उनीहरू जातिले चाहिँ त्यो चाहिँ छ है।
अब त्यस्तो खैरेनीहरू जस्तोले चाहिँ मिलेन,
चाहिँ माङ्छा मिछाहरू गर्दा चाहिँ अब त्यो चढाउने उम्माकहरू हरेक कुरो त्यस्तो चाहिँ त्यो चाहिँ
बनाउनु हुँदैन। त्यो चाहिँ
छुनु पकाउनु त्यो सोलै छोइदिनु हुँदैन उनीहरूले,
पकाउनु मिलेन त्यो चाहिँ।
जात भयो।
हजुर हजुर त्यो चाहिँ हो, सही हो।
त्यस्तो छ। कुन कुन जातिले हुन्छ त त्यो पकाउनु? एउटा सबसे भोटेनीले पकाउनुहुन्छ हाम्रो माङको चाहिँ, अनि एउटा लिम्बुनीले पनि हुन्छ।
भोटेनीको चाहिँ के, भोटेको चाहिँ संस्कार राईको र भोटेको चाहिँ
उनीहरूको त्यस्तो झन् भोटेले त न्वारन त एक महिना बार्छ
लिम्बुनीले हुन्छ सायद, गुरुङनी
र त्यतिको चाहिँ हाम्रो त्यतिले चाहिँ तिन थरीले चाहिँ अब राई त हाम्रो राख्नु त भइगयो,
यति यतिले चाहिँ चल्छ।
राख्नुहुन्छ भइगयो।
लिम्बुनी भयो, भोटेनी भयो।
किनभने लिम्बुनीले बनाएको मर चाहिँ त्यहाँ चढाउँछौँ नि, होइन?
चढाउँदैछौँ।
र त्यो चाहिँ अगाडि नै खुलाएको छ।
यो हाम्रो धिमाल, अब धिमाल भयो नि, धिमाल, कोचे, मेचेहरू यिनीहरूसँग चाहिँ मिल्छ मिल्दैन?
डुक्पेनीले पनि। हजुर
अब उनीहरूसँग उनीहरूले त गर्नु त राख्दुङछाकै नियम गर्छ, उनीहरूको भाषाले उनीहरू चिन्डै चलाउँछ।
राख्दुङछकै नाम
तर तिनीहरूसँग चाहिँ अब जोडिएन पनि,
छ।
किनभने एउटा भदैको छोराले माझिनी खिनेको बुहारी माझिनी लिएको थियो नि त। त्यो चाहिँ अब उहाँनिर उनीहरूले के गर्यो, तर अब उनीहरू चाहिँ उता चुम्लुङपट्टि थियो, हेर्नु है।
तर हामी यसो पापा बोल्दै हो भने 9 लाखे किराँतभित्र त पर्ने उनीहरू पनि हो नि।
हो पर्ने हो, 9 लाखभित्रै पर्ने हो उनीहरू पनि। अब गारो थारू कोचे मेचे ठाकठुक पर्छ नि 9 लाखभित्र।
सुनुवार सबै हो नि त हुन त,
तर ल्यायो कर्म गर्दाखेरि कसरी गर्यो त्यो चाहिँ थाहा पाइनँ मैले।
कोचे मेचे
त्यहाँदेखि अन्त चाहिँ मैले यो माझिनीहरू धिमाल्नी यस्तोहरू लिएर कर्म गरेको मैले थाहा पाएको छैन। कसरी गर्थ्यो, अब बुढोपाकाले कसरी चलाएको थियो कि थिएन कि, त्यो चाहिँ अहिलेसम्म मलाई थाहा भएन।
होइन, त्यो नलिएपछि थाहा भएन।
अनि थाहा नभएको कुरो त यसरी गर्नुपर्छ भन्नु मिलेन। त्यो चाहिँ अब अलिक
अब बुहारी पनि परेन, उता कसैले त्यो त मागी बिहे पनि भएन।
म जान्ने जान्नेहरूसँग मात्रै छलफल
त्यसो हुँदाखेरि चाहिँ
होइन, अब के भन्दाखेरि हामीले चाहिँ यसो भन्न खोज्दाखेरि किराँत राई अब रागडुङछामा पर्ने, नौलखा किराँतमा पर्ने पनि अब हरेक जात जाति नै छ नि त, थारूदेखि लगेर
होला।
हजुर
मेचे, कोचे, धिमाल सबै, अब यी सौताल सुनवारहरू, यी जिरेलहरू, हरेक कुरो, याक्खा, यी
हजुर
पर्नु चाहिँ सबै
हरेक कुरो छ नि त छन चाहिँ
हजुर
हजुर
पर्छ त्यो चाहिँ पर्छ, तर उनीहरूको नियम रीतिमा चाहिँ नपरेको हुँदा
हामीभित्र छ नि।
हजुर।
त्यसरी चाहिँ अब ल्याइहाल्दा अब के हुने हो, कसैले कस्तो नियमले गर्नु लाउनु त्यो चाहिँ अब अलिक आएन पारा त्यो चाहिँ।
यो एउटा याक्खा भन्नेलाई चाहिँ हाम्रो नियममा गर्न सकिन्छ।
याक्खा।
याक्खालाई चाहिँ
त्यो याखा त राईले पनि
त्यो याक्खाले अब पल्लो किराँत पल्लो किराँत माझ किराँतमा थियो याक्खाहरू। त्यसले त लिम्बूको पनि गर्छ कर्म, राईको पनि गर्छ कर्म,
त्यो दोलपाटे दोलपाटे याखा
हजुर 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 हजुर।
दुईपट्टि गर्छ
पर्छ क्या,
दुइटै।
याक्खाले। अनि त्यसो गर्दा उनीहरूलाई चाहिँ हामीले कुलमा पनि बुहारी आयो भने लाउनु पनि सकिन्छ। हाम्रो छोरी चेली उनीहरूको चुलामा गयो भने उनीहरूले लाउनु पनि सक्छ। त्यो चाहिँ लिम्बूले पनि त्यस्तै गर्छ याक्खालाई चाहिँ है। अरूलाई चाहिँ त्यस्तो हुन्छ हाम्रो।
भनेपछि अब धेरथोर सायद हामी रागडुङछारसँग सबैको मिलजुलै जस्तो लाग्यो अब भनाइको विचारले, यसो हेराइको आधारले। अब धिमालहरूले पनि प्रत्येक अब उनीहरूले पनि यो एउटा कुल पूजा, पितृ पूजा, अब साकेवा साकेलाहरू प्रत्येक वर्षमा हामी जस्तै नै दुईचोटि नै मनाउँदो रहेछ उनीहरूले। मनाउनु चाहिँ हामीले अब त्यो पछि मरौमा अब हामीसँगै नाच्दाखेरि उनीहरूले पनि सबै गर्दो रहेछ, उँधौली उँभौली नै गर्दो रहेछ गर्नु चाहिँ धिमालहरूले पनि गर्दो रहेछ। अनि कुल पितृ पूजा पनि उनीहरूले गर्दो रहेछ। मैले चाहिँ कसरी थाहा भयो भन्दाखेरि हाम्रो बहिनीले मित लगाएको थियो एकजना
गर्छ नि, गर्छ, साह्रो गर्छ।
धिमाल मङ्गलबारेको, उहाँहरूले कुल पितृ गर्दो रहेछ सबै। अनि राईको जस्तै नै हरेक कुरा गरेको। अब त्यहाँ एकजना बाजे हुनुहुन्थ्यो, अनि उहाँलाई सोद्धा चाहिँ हामी यो कुलतिथि राईको जस्तै गर्छौँ त नानी भनेर चाहिँ भन्नुहुन्थ्यो उहाँलाई चाहिँ। त्यसो विचार गर्दा चाहिँ धेर थोर मिल्दो रहेछ।
मिल्छ मिल्छ कि, तर यति हो उनीहरूले हामीले जस्तै लुङ गाडेर चाहिँ गर्दैन सबै जातिले।
यसो पाखा फाखा कसो गर्छ गर्दो रहेछ।
पाखा एउटा के गर्छ, खास चाहिँ लिम्बूसँग मिल्छ उनीहरूको।
लिम्बूसँग चाहिँ
कुखुरा काटेर लिम्बूले पनि त्यो यसरी टाउको तिखो यस्तो तङसिङ के भनेर ख्वापै गाड्छ नि।
माथि चोकेमा।
लु धिमालहरूले पनि त्यसै गर्दो रहेछ, ख्वापै त्यही गाड्छ काटेर चाहिँ कुखुराको टाउको नि भाले यस्तो कोडेमा त्यो गर्छ।
धिमालको पनि हो त्यस्तो लिम्बूसँग मिल्दो रहेछ हौ।
लिम्बूसँग तिनीहरूको मिल्छ।
धिमाल
अब लिम्बूले पनि चुला गाड्दैन, अरू जात कुनैले गाड्दैन।
उनीहरूको
यो 9 लाख 10 किराँतमा हामीहरू चुला गाड्ने भनेको जति हामीहरू 10
10 राख्दुङ छ।
राख्दुङ छ जति छौँ नि 10 पाछाको त्यतिले चाहिँ चुला हाम्रो हुनैपर्छ। चुला भनेको त कस्तो, अब आगोमा पनि बस्नु सक्ने, पानीभित्र पनि बस्नु सक्ने, त्यो ढुङ्गाको नाम हुन्छ, माथि आकाशमा पनि बस्नु सक्ने, त्यस्तो शक्ति छ उसँग र हामीहरू उसलाई पुज्छौँ।
अब चुला त मलाई लाग्छ कि अब सबै हुनुहुन्छ पापा बुबुहरू फुपाहरू बुवाहरू। अब मनुष्यको चाहिँ एउटा मानिसको एउटा सभ्यता पनि होला चुला एकदमै। अब तिनी अब विचार गरौँ न है, निनाममा हेनखाममा अब तिनी सबै पुकार्छौँ हामी। अब ती अब हरेक कुरो आकाश धरती अनि आगो पानी हरेक कुरो सबै पुकार ल्याउँदाखेरि त उत्पत्ति नै त्यहीँबाट भएको, मनुष्यको उत्पत्ति सृष्टि नै त्यही हाम्रो एउटा चुला हो भनेर पनि पुकार्नेछौँ।
हजुर,
प्लस मानिस त्यही हो, मनुष्यको चाहिँ एउटा सभ्यता रहेछ मानिसको एउटा त्यही उत्पत्ति नै हाम्रो चुलै रहेछ भन्ने चाहिँ हाम्रो मेन चाहिँ त्यही रहेछ।
चुलै हो।
र प्रायः जस्तो हामी दस रागडुङमा चाहिँ रीतिरिवाज भनेको चाहिँ एकामै नै हुँदो रहेछ।
हजुर,
हजुर,
यो चाहिँ क्या
अब भनौँ न तपाईँको भाषा चाहिँ विभिन्नै हुन्छ होइन?
हो। अब तपाईँ दुमी बोल्नुहुन्छ अथवा उहाँ बुबु अब दुमिनी आउनुहुन्छ, अब म बान्ता बोल्छु
डोमिने
हजुर,
उहाँ अब बान्ता बोल्नुहुन्छ भनेपछि भाषा चाहिँ विभिन्न नै।
भाषा चाहिँ विभिन्नै हुन्छ, रीति चाहिँ एउटै मिलेर जान्छ। त्यो रीतिलाई बोलाउने आफ्नो भाषाले बोलाइन्छ, गरिन्छ र त्यस्तो। लिम्बूको एउटा मूल खाँबो उनीहरूको चाहिँ सबै मर्दा पनि त्यहीँ, जन्मिँदा न्वारानमा पनि त्यहीँ, उता बिहाबारी गर्दा पनि त्यहीँ, सबै
बिहे गर्दा पनि त्यहीँ घुमाउँछ।
ए त्यही एउटै खाँबो मात्रै हो।
त्यही एउटा मूल खाँबो लिम्बूको त
मूलखाँबो त
लिम्बूहरूको चाहिँ चुला चाहिँ नहुन्छ नि।
हुँदैन नि लिम्बूको चुला।
चुलामा उनीहरूको कर्म हुँदैन, कोही विधि विधान हुँदैन।
तर त्यस्तो भएपछि मलाई एउटा प्रश्न आयो कि हामी राई लिम्बू दाजुभाइ भन्छौँ, बिहाबारी चल्छ, माघी भन्छौँ, तर लिम्बूको चुला हुँदैन, राईको चुला हुन्छ। यो चाहिँ कसरी के को सत्यताले चाहिँ?
त्यहाँनिर भनाइ यस्तो छ माग्छ कि अब त्यो हो होइन उहिलेको कुरो।
उहिलेको भनाइ।
जस्तै पारुहाङ सुम्दिमाहरूले आफ्नो संस्कार बाँड्दै बाँड्दै आएको थियो दिँदै, जस्तै मानवतालाई तैँले यो गर, तैँले यो गर, तैँले यो गर्नु पाउँछस् भन्दै भन्दै अनि 10 राई हामीहरू राख्दुङ छ जतिलाई अंशमा पऱ्यो र त्यही 3वटा लुङ मात्रै अंश बाँडेर आउँदाखेरि तेरो मर्दा पनि, जन्मिँदा पनि, बिहाबारी गर्दा पनि, तैँले जुनै चिन्ताचार गर्दा पनि सबै कर्म यहाँबाट गर्नु भनेर अंश पाएर त्यो तिनवटा ढुङ्गा राखे। लिम्बूलाई त्यो जन्मिँदा न्वारान सरान गर्ने जे गर्ने यो एउटा खाँबो मात्रै है तेरो भनेर चाहिँ सुम्दीमा पारुहाङले नै अंश बाँड्दा त्यसरी पाएको हो भन्ने कुरो चाहिँ अलिअलि थाहा भएको हो।
लिम्बू र राई एउटा फेरि दाजुभाइ पनि भन्छ,
त्यस्तो दाजुभाइ नै हो लिम्बू र राई दशम।
एउटै दाजुभाइ हो त त्यो लिम्बूले चुल्हा गाड्नुपर्ने, त्यता पनि भएन। र लिम्बूसँग माघी बिहे हुँदैन, दाजुभाइ पर्छ भनेर उहिले भनेको रहेछ। र अब त्यो धेरै पुस्ता भएपछि चाहिँ र अब अहिले चाहिँ चोरेर चाहिँ हुन्छ लिम्बूसँग माघी बिहे अझै गर्दैन त, गरेको थिएन नि त।
लिम्बूसँग गरेको छैन माघे चोरेर चाहिँ गर्दैछ।
हजुर।
खास दाजुभाइ अरे नि त अब राई र लिम्बू चाहिँ खासमा चाहिँ
चोरेर लिम्बू दाजु पहिला जन्मिँदाखेरि दाजु, पछाडि शशीमा हारेर राई दाजु भयो।
अब राई लिम्बू, राई नै पहिले आउँछ, कहिले लिम्बू र राई भन्दैन त, राई लिम्बू
राई लिम्बू
आउँछ।
त्यो त्यसो भएर हामी राख्दौँ जतिले गोपेको तामा खानु हुँदैन
यो रानी गोपे
रानीको राई जतिले।
राईले चाहिँ
अनि अल्लोको फुल, अल्लो फुल हुँदैन, सिस्नो भाङ्रे सिस्नो
सिस्नो अल्लो
बाङ्रे नखानु भन्छ कहिले,
हौ त्यसको फुल खानु हुँदैन। त्यसको काटेर गुन्द्री पोया बुन्थ्यो नि, लाएर बुन्थ्यो, हौ त्यस्तोमा मर्दा पर्दा बस्नु हुँदैन। त्यो
बुनेकोमा हुँदैन त,
गुन्द्रीमा जति पनि छोरी मान्छे जुठो भयो त्यहाँ बस्नु भएन, सुत्केरी भयो त्यहाँ बस्नु हुँदैन।
हुँदैन, सुत्केरी हुँदा पनि हुँदैन।
त्यो गुन्द्री त्यति बाधा हुन्छ त्यो अल्लोको। अनि प्रायः जस्तो लाउँदैन पोया, त्यस्तो त्यो वंश हो।
होइन शशी कथा मुन्दुम आउने रहेछ, त्यसमा पनि वल्लो हरेक कुरो
खै यस्तो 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 शशीहरू त अब खै अब भालुसँग पनि दाजुभाइ, उता चितुवासँग पनि के के पऱ्यो त। गोपेको कुरा आउँदाखेरि अब त्यसरी यो गोपे त्यस्तो भनेको छ नि त, तपाईँले त्यसो भन्दा
यो कट्ठा बाँस र मलबाँस एउटै भन्छ नि त्यो वंश हो हाम्रो। बाँच्दा पनि साथ दिने, ओढन ढाकन इत्यादिमा साथ दिने त्यो बाँस, मर्दा पनि त्यही बाँसले चाहिँ घाटमा पुर्याउने भने वंश हो।
वंश
त्योसम्म
होइन। त्यो कुरा त एकदम सत्य त उहिले ठ्याकठ्याकी जानेर उहिलेको पिता पुर्खाले त्यो कपेर चाहिँ होइन, त्यो जानेरै यो ठ्याकठ्याकी नि।
मलबाँसको तामा खानु हुँदैन भन्थ्यो, अहिले त भेट्यो त के।
हुँदैन।
ल हवस् त, धेरै धन्यवाद। आज फेरि हामी भलाकुसारी एकदम मिठो मिठो गफ, हाम्रो आफ्नो आफ्नै विशेषता गफ, आफ्नो संस्कार संस्कृतिको रीतिरिवाजको, यो पुर्खाहरूले गरिआएको हाम्रो ऐतिहासिक कुराहरू हामीले एकदम रमाइलो थियो गफ आज हाम्रो छलफल गर्ने एउटा यो मौका दिइयो यो हाम्रो किराँत मुन्दुम स्टुडियोमा। त्यसको लागि दिवा पापा यता बुबुहरूलाई फेरि पनि धेरै धेरै नुनाम्नो धन्यवाद भन्न चाहन्छु। फेरि आउने दिनमा हामी यसरी नै भलाकुसारी पक्कै पनि गर्नेछौँ। हाम्रो अझै पनि थुप्रै शीर्षकहरू धेरै छ। हामी बिहाको कुरा, हामीले विवाहको कुरा हामीले सकेको छैनौँ, थालेको पनि छैनौँ। हामीले जति गर्न हाम्रो कर्म अब भाग भाग हामीले गर्दै आइरहेको छौँ, छलफल मिठो भयो। त्यसको लागि फेरि पनि हाम्रो यो किराँत मुन्दुम स्टुडियोबाट फेरि पनि हजुरहरूलाई एकदम नमन। र आजको यो हाम्रो छोटो भलाकुसारी यसमै अन्त्य गर्दै हामी बिदा गर्न चाहन्छौँ।
हजुर।
फेरि पनि सबैमा आल्लामी सेवा।
यो धेरै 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 यसमा यो भन्नु पाउँदा
धेरै धन्यवाद भयो। स्टुडियोमा भनेको नि यस्तो हजुरहरूले अब छोरा ज्वाइँहरूले मिलाइदिनु भयो, मौका दिनुभयो।
हजुर, यो किराँत
यसमा बोल्दा मलाई हामीलाई पनि धेरै खुसी लागेको छ। अझै अरू अरू कुराहरू पनि हामीहरू गर्नु पाऊँ, यसरी नै यहीँ बसेर छलफल गरौँ। हामीहरू राक्दुङसा भनेको कस्तो रहेछौँ भनेर एउटा चिन्ने बनाउनुको निम्ति जानी नजानी यति बोल्नु पाइयो, हामीलाई खुसी छ। मलाई धन्यवाद।
एकदमै एकदमै पिता पुर्खाहरूले अब सबै गरी आउनुभएको, यो अब जानी आउनुभएको कुराहरू आज हामीमा यति हामीमा चाहिँ अब सेयर गर्नुभएको छ, यसरी देखाउनु भएको छ बाटो गोरेटो। यसलाई हामीले चाहिँ कसरी अपनाउनु पर्ने, कसरी अब यसलाई डोराउनु पर्ने, यो हाम्रो काँधमा जिम्मेवार छ एकदम। अब आउने पीडित भावी सन्तानको यो चाहिँ एकदम जिम्मेवार छ र त्यसैले हामी फेरि पनि आउने दिनमा पक्कै पनि बिहाको बारेमा, शुभ बिहाको बारेमा, शुभ कार्यको बारेमा हामी छलफल गर्नेछौँ एकदमै। त्यसका लागि हामी आउने शीर्षक चाहिँ यही बिहाको बारेमा। र हामीले